ल त साथीहरू, ऊ चाहिँ मेरो भदा है। अब सोच्नु होला कि यो बच्चाले के बिना यस्तो मजाले चाटेको होला भनेर सोच्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, चाट्न पनि कति मजाले चाटेको। ओहो ओहो, यस्तो मजाले चाटेपछि त अब मैले भाँडा पनि पक्कै नै माझ्नु पर्दैन साथीहरू, हो कि होइन भन्नुहोस् त। ओहो, हेर्नुहोस् त चाटेको तरिका। ओहो, यस्तो हुन्छ चाट्ने तरिका। ल हेर्नुहोस्, अब उतापट्टि सस पनि फेरि फेरि ऊ हेर्दैछ, नाक कोट्याउँदैछ, सस हालौँ कि नहालौँ गर्दैछ होइन। ऊ हाल्यो हाल्यो भनेपछि यो मेरो भदाले ससै चाटेको हो भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। अब यो सस चाहिँ किन अब केसँग यसरी खायो भनेर पक्कै पनि सोचेर बस्नु भएको होला। अब के भन्दाखेरि म चाहिँ हिजो साथीहरू हाट बजार गएको थिएँ। हाट बजारमा चाहिँ मैले यस्तो यो प्लास्टिकभित्रको यो पिरो पिरो यो लेस जस्तोहरू मैले 1 किलो किनेर ल्याएको थिएँ। अब म चाहिँ यसो ध्यान राखेर बाहिर काम गर्न गएको थिएँ, अहिले आएर खान्छु भनेको। हेर्नुहोस् न, 1 किलोमा त खाएर त्यति पो बनाइदिइसकेछ। ऊ प्लेटमा सस राख्ने, पिरो पिरो फेरि हेर्नुहोस् खाँदै खाँदैन, तर उसलाई मन परेको पिरो भनेपछि चाहिँ हेर्नुहोस् साथीहरू यति खान्छ यति खान्छ। अगाडि मोबाइल पनि छ साथमा। यस्तो कसको बच्चा हुन्छ ल साथीहरू भन्नुहोस् त।